दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक, चिरपरिचित व्यक्तित्व श्याम बस्नेत। यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। दुर्गा प्रसाई एकजना सामाजिक अभियन्ता हुनुहुन्छ, मेडिकल व्यवसायी पनि हुनुहुन्छ। पछिल्लो समयमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको नेतृत्व पनि गरिरहनु भएको छ। राष्ट्र पुनर्स्थापनाको एजेन्डा, हिन्दू राष्ट्र पुनर्स्थापना, प्रदेश खारेजीदेखि लिएर मिटर ब्याजी पीडित, विशेष लघुवित्त पीडितहरूको पक्षमा वकालत, भुइँ मान्छेको पक्षमा उहाँले बोल्ने आवाजहरू मुखरित गर्दै आउनुभएका दुर्गा प्रसाईलाई कुनै पनि सरकारले नछोड्ने भयो। हिजो वीरगन्जबाट उठाएर एकाएक हिरासतमा ल्यायो। यो दुर्गा प्रसाईलाई किन देखिसकेका छैनन् कसैले पनि भन्ने प्रश्न पनि उठ्यो। अब उनी कतै विश्व रेकर्ड त राख्ने होइनन् हिरासतमा जाने विषयमा भन्ने प्रश्नहरू पनि राजनीतिक वृत्तमा उठ्न थाले। उनी झन्डै 12 पटक प्रहरी हिरासत पुगिसके। अझ रोचक विषय त के छ भने उनी गएको एक दुई दिनमा फर्किन्छन्। धेरै लामो समय हिरासत बस्नु परेको पनि त्यति साह्रो इतिहास छैन। अब अहिले चाहिँ उनी सम्भवतः भोलि पर्सि फेरि फर्किनेवाला छन्, किनकि त्यो कसुर नै त्यति ठुलो होइन। जसरी उनलाई कुनै पनि सरकार आउँदा पनि उनले सुख पाएका छैनन्, उनका लागि हिरासत भन्ने कुरा अब सामान्य विषय जस्तै भइसक्यो। अहिलेको बाले नेतृत्वको सरकारले विशेष गरी उनलाई बोलेकै भरमा, आलोचना गरेकै भरमा पक्राउ गरेको भनेको छ अथवा भरम फैलाइएको भनेर। यो सँगै नेकपा एमाले अन्ततः विद्यादेवी भण्डारी, मदन भण्डारीको धर्मपत्नी विद्यादेवी भण्डारीलाई ओली सदस्यता दिन अन्ततः तयार भए। किन गले आखिर वकिल ओली? के चाहिँ त्यस्तो परिस्थिति आइलाग्यो र अन्ततः ओली विद्या भण्डारीलाई सदस्यता दिएर सम्भवतः अब चर्चा यस्तो पनि चुलियो कि वाम एकता हुँदैछ र विद्या भण्डारीको नेतृत्वमा वाम एकता हुँदैछ। यदि पनि नभयो भने एमालेको अध्यक्ष चाहिँ अब विद्या भण्डारी बन्दै हुनुहुन्छ। ओलीका दिन सकिए। अब यी लगायतका विषयवस्तु हामीसँग छन्। काङ्ग्रेसभित्र अब किचलो भन्दा पनि स्पष्ट रूपमा काङ्ग्रेस फुट्ने देखियो। पूर्णबहादुर खड्काले काङ्ग्रेस विभाजनको डिलमा छ भनिसके पछाडि देउबा समूह अर्को काङ्ग्रेस बनाउन तम तयार छ। अब यी लगायतका विषयवस्तुमाथि राम्रो विश्लेषण गर्दा हामीसँग हुनुहुन्छ बस्नेत सर। कसरी लिनु भएको छ भन्नुहोस् त? दुर्गा प्रसाईबाट सुरु गरौँ।
पहिले दुर्गाकै लिउँ न, किन समातेको कसैलाई थाहा छैन होइन। उनले राज्य विरुद्ध आतङ्क फैलाउन खोजेको हो भने कुनै काम गरेको, कुनै त्यहाँ कुनै कार्यक्रम चलाएको पनि देखिँदैन। उनलाई समात्नु पर्ने त कार्यक्रम चलाउने स्थानबाट पो हो त। तपाईँ वीरगञ्ज जाने बित्तिकै तपाईँ समात्दाखेरि त भोलिपल्ट त छुटिहाल्छन् नि, किनभने त्यत्रो मुद्दा चलाएर एउटा आयोग गठन गरेर समातेका ओली र लेखक त छुटे भने यिनको के कसुर छ? न बोलेका छन्, न कुनै जुलुस निकालेका छन्, न जनतालाई भड्काएका छन्। त्यो गर्नु चाहिँ मूर्खता हो। अगर त्यो उनले गर्ने कार्यक्रमको पहिले नै रोक्नु थियो भने त यहीँ काठमाडौँमा रोकेको भए भइहाल्थ्यो नि। त्यहाँ तमासा गरेर त्यहाँ झन् जनता भड्काउने काम किन गरेको? त्यसमाथि पनि गएर बोर्डरमा होइन, बोर्डर त अहिले तनावपूर्ण छ नि त, यो सामान ल्याउन नदिएको हुनाले तनावपूर्ण छ। यो मलाई लाग्छ सरकारलाई सल्लाह दिने जो छ तिनीहरूको गल्ती हो कि यिनीहरूको केटाकेटीपन हो। यसले देशमा शान्ति र स्थिरता ल्याउँदैन।
अनि हिजो वीरगन्जमा हङ्गामा सुरु भइसक्यो। राति नै त्यहाँ दुर्गा प्रसाईका समर्थकहरूले नाराबाजी सहित सरकारको आलोचनादेखि लिएर
यो नदुखेको टाउको आफै दुखाएको होइन त, त्यो पो भने त मैले होइन।
हो, त्यस्तो अपराध के थियो र वीरगन्जबाटै उठाउनु पर्ने भन्नुहोस् त?
उनले के अपराध गरेकै थिएन कि त्यहाँ होइन, त्यहाँ बोलेको के थियो र?
बोलेकै अपराध मान्ने हो भने
कुनै भिड अगाडि राखेर जनताको अगाडि बोलेको त थिएन होइन, त्यसैमा समात्नुपर्ने कुरा थिएन।
हो।
जस्तो यहाँ तिन कुनेबाट समातेर लिएर गयो, किनभने त्यहाँ त कार्यक्रम सुरु भइसकेको थियो नि त, आधार थियो। त्यो के आधारले समात्यो? यसले यो सरकारको काम गराइ चाहिँ कमजोर रहेछ भन्ने त सुरुदेखि नै देखिँदैछ नि त। यो सरकारले गरेका जसलाई जसलाई कारवाही गरेको छ, समातेको छ, सबै त छुट्दै छन् नि त।
अब दुर्गा पनि छुट्छन्। अनि यो किन नौटङ्की गरेको
एउटा पनि हिरासतमा छैन।
होइन? तपाईँहरू यङ जेनेरेसन, त्यही चिज त म भन्दैछु त, दुर्गा चाहिँ कसरी हुन्छ?
बालेन सरकारले समाएको एकजना मान्छे पनि हिरासतमा छैन।
यो त हुन सक्ने कुरै भएन नि। त तपाईँहरू यङ जेनेरेसनको चाहिँ बदनामी भइराखेको छ। यो सरकारको बदनामी भन्दा पनि यो यङ जेनेरेसनले हामीले शासन चलाउन दिँदाखेरि यिनीहरू असक्षम रहेछन् भन्ने कुरा त आम जनतामा बिस्तारै बिस्तारै फैलिँदैछ नि त। यो चिज गलत भयो यो सरकारको लागि भन्न खोजेको भयो त। अब जहाँसम्म एमालेको कुरा छ, एमालेमा चेन्ज हुनुपर्ने हो, तर अब ढिलो भइसक्यो। घर जलेर राख भइसक्यो, खरानीमा चाहिँ पानी हाल्न दमकल आयो भने के मतलब हो र? एमालेमा जुन विग्रह हुनु थियो त्यो भइसक्यो
अनि विद्या हुँदैमा पनि के चाहिँ ठुलो कायापलट हुन्छ भने क्या एमालेभित्र?
होइन। त्यो एउटा के भनेदेखि व्यक्तिप्रतिको रिस हो।
उहाँ पूर्व राष्ट्रपति भइसकेका मान्छे हो, उहाँ पनि त पदलोभी हुनुहुँदो रहेछ।
अब त्यो चाहिँ तपाईँहरू उहाँ भइसकेपछि त्यो भन्नु होला, अहिले नभन्नुहोस् होइन। उहाँ पनि अहिले त्यो पदमा गइसक्नु भएको छैन। जसरी अहिले हामीले दुर्गालाई बेनिफिट अफ डाउट दियौँ नि त, शङ्काको लाभ दियौँ नि त, उनले भनेकै छैन।
हो हो
अब विद्याजीको के मनसाय हो, उहाँले मुखबाट नभनिकन उनले आफ्नो माग अगाडि नराखुन्जेलसम्म, उनले अगाडि आफ्नो कुनै स्टेप नचालिकन हामी किन त्यसको क्रिटिसाइज गर्ने? जब गर्नुहुन्छ किन गर्नुभयो, कसो गर्नुभयो, हामी अन्दाजीको भरले, सरकारले अन्दाजीको भरले दुर्गालाई समात्यो, हामी अन्दाजीको भरले विद्याजीलाई किन क्रिटिसाइज गर्ने? उहाँ जे गर्नुहुन्छ उद्देश्य के हो त्यो राम्रोको लागि पनि हुनसक्छ होइन, अझ उहाँको आफ्नो पर्सनल पनि हुनसक्छ, त्यो त हेर्न बाँकी छ नि त, त्यो हुन दिनुहोस् न।
हो हो।
अनि भाइहरू पनि हुँदै हुनुहुन्छ, म पनि छँदैछु, अनि 2-4 दिनपछि क्लियर हुन्छ, त्यसरी विश्लेषण गर्नु राम्रो हुन्छ।
अनि अब वाम एकता हुने अरे क्या लगभग के अरे त्यसको अध्यक्ष विद्या भण्डारी।
होस् न त, होस् न त, वाम एकता होस्, डेमोक्रेट्सहरूको एकता होस्, स्वतन्त्र पार्टीको अब असारमा महाधिवेशन छ, अहिलेदेखि नै दुई गुट भइसके भनेर सुन्दैछु म। आजको टिभीमा नै यस विषयको कमेन्ट थियो, एकजना कसलाई चाहिँ सरकार र पार्टीको बिचमा समन्वय गर्न राखेको छ अरे, कमिटी बनाएको छ अरे। त्यो गलत चिज हो। त्यसले के देखाउँछ भने पार्टीभित्र अल is well भन्ने कुरा देखाउँदैन। Something is wrong, something is terribly wrong, त्यो देखाउँदैछ।
डेमोक्रेटिकहरू त फुट्ने भयो नि, काङ्ग्रेस फुटिसक्यो।
अब कङ्ग्रेस फुट्यो भनेदेखि नि अब राप्रपा पनि फुट्ने भयो, डेमोक्रेट्स त मिल्नै नसक्ने भयो
राप्रपा त फुट्ने फुटकै सङ्घारमा छ नि पहिल्यैदेखि।
होइन।
धवल शमशेर राणा र राजेन्द्र लिङ्गदेनको कुरै मिल्दैन।
होइन, रासपाको कुरा गर्दैछु होइन, अहिलेदेखि नै दुई गुट भएर चुनाव लड्दैछन्
रासोपा पनि फुट्नेवाला छ ढिलो चाँडो।
होइन, असार पर्खिनुहोस् न त। यो डेमोक्रेट्सहरू मिलेर बस्न नसकेपछि त अनि अरू उग्रवादीहरूले त मौका त लिइहाल्छन् नि। अहिलेको समय, अहिले भू राजनीति बडा जटिल छ, अर्थनीति बडा जटिल छ, अहिले दुनियाँभरि मन्दी छ, महँगाई बढेको बढै छ, तेलको भाउ बढेको बढै छ। अब खाडी युद्ध पनि यतिकै लन्ठिँदै लन्ठिँदै अझै एक वर्ष जाला भन्ने पिर भइसक्यो। मोदी अहिले युरोपका 4 देशको भ्रमण सिद्ध्याएर भोलि फर्किँदैछ। त्यहाँ उनले 4वटा प्रमुख देशहरूको चाहिँ भिजिट गरेको छ, जसको यो विकसित वर्ल्डमा चाहिँ ठुलो टेक्निकल then छ। त्यो टेक्नोलोजी भित्राउँदैछन् भनेपछि यहाँ आज पुटिन र सीको कुरा हुँदैछ, हो कि होइन? हाम्रै वरिपरि एउटा राजनीतिक उथलपुथल हुँदैछ, त्यो राम्रोको लागि हो कि नराम्रोको लागि हो कि त्यसको डाइरेक्ट असर त हाम्रो नेपालमा छ नि त।
के हुँदैछ भन्नुहोस् त?
अब यो भू राजनीति सँगसँगै नेपाल पनि अगाडि बढ्न सकेन भनेदेखि त हामीलाई चाहिँ यिनीहरूले मासिदिन्छन् नि। त्यो भू राजनीतिको चपेटमा हामी पर्छौँ त म कति भन्दैछु त, हामीले पनि आफ्नो स्ट्यान्ड क्लियर गर्नुपर्छ। हाम्रो अर्थनीति के आधारमा हुने हो होइन, हाम्रो परराष्ट्र नीति के हुने हो, यो भू राजनीतिमा त्यही त होइन, त्यही त म भन्दैछु त, हामी यहाँ कसैको पक्षमा लाग्ने हो कि अब जस्तो अहिले यहाँ ब्रिक्समा पनि होइन, अहिले चाइना आफ्नो प्रभुत्व जमाउन खोज्छ, भारत आफू स्वतन्त्र हुन खोज्छ, अब त्यसैमा टसल हुन्छ।
बफर स्टेट भनेर सुन्नु भएन?
हामी त दुईवटा साँडेको बिचमा छौँ नि त, हो कि होइन? यो पिसियो भने हामीलाई नोक्सान पर्छ, हाम्रो स्ट्यान्ड क्लियर हुनुपर्छ हो त।
अमेरिका चाइना लड्दा पनि हामी मारमा पर्छौँ, भारत चाइना लड्दा पनि हामी मारमा।
किनभनेदेखि चाइना र भारतको हामी चारतिरबाट घेरिएको देश हो होइन। भारतलाई असर पर्दा नेपाललाई असर पर्छ, चाइनालाई असर पर्दा नेपाललाई असर पर्छ। त यस्तो बेलामा हाम्रो चाहिँ नन इन्टरफियरेन्सको चाहिँ हाम्रो राजनीति हो। तपाईँहरू जेसुकै गर्नुहोस्, हाम्रो आफ्नो इन्टरनल मामला चाहिँ हस्तक्षेप नगरिदिनुहोस्, त्यो भन्न सक्नु पर्यो। त्यति भएपछि हामीलाई एउटा सर्टेन दृष्टिले हेर्छ, नेपाल हाम्रो बाधक होइन, यो क्षेत्र हाम्रो बाधक होइन भन्ने कुरा त आउँछ नि।
जस्तो सेम सर, हामी भूरान्तिकै कुरा गरिरहेका छौँ। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले बोलेको एउटा क्लिप्स यति बेला भाइरल भइरहेको छ। उहाँले सीमा नाकामा कडाइको विषयमा चासो राख्नु भएको छ। नेपाल र भारतका रिस्ता धेरै पुरानो हो, एकदमै हामी रोटीबेटीको सम्बन्ध हो हैन। जस्तो भारतबाट नेपाल आउने कुरा या नेपालबाट भारत जाने कुरामा कुनै बिना रोकावट आवत जावत हुन्छ। यो विश्वकै हैन एउटा सबैभन्दा सबल पक्ष हो भनेर उनले भनेको देखिन्छ। यहाँले पनि सुन्नुभयो होला सम्भवतः योगी आदित्यनाथले बोलेको। त्यो चासो राखिसके पछाडि त्यहाँ पनि आन्दोलन भइराखेको छ। सीमानाकामा पनि भारतीय नागरिकहरूले, त्यहाँका व्यापारीहरूले भारत सरकारलाई दबाब दिइराखेका छन्, कूटनीतिक पहल गर्नु पर्यो भनेर भन्ने कुरा पनि आइराखेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? अलि उच्च स्तरमै असन्तुष्टि बढ्या हो कि भन्ने सङ्केतका रूपमा?
होइन, यो दुई देशको जनता बिचमा तिक्तता बढ्दैछ। अहिले त सरकार सरकारको मात्रै थियो, अब जनताको बिचमा तिक्तता हुन थाल्यो। भारतले पनि रोटीबेटीको कुरा छोड्नुपर्छ। हाम्रो रोटीबेटी भन्दा पनि हजारौँ वर्ष पुरानो हामी एउटै सभ्यताको चेन हो। हामी एउटै आस्था, एउटै सभ्यता, एउटै संस्कृतिसँग जोडिएको। भारत र को जनता र नेपाली जनताको त्यो चाहिँ गठजोड हो। रोटीबेटी र को मात्रै होइन नि, त्यो त गौण चिज हो। यो सभ्यता, आस्था र संस्कृतिको अगाडि यो गौण चिज हो। त्यसलाई जबसम्म भारतले भन्दैन र यहाँ त्यो सभ्यता, आस्था र संस्कृति माथिको प्रहारमा उसले आफ्नो कुनै वक्तव्य दिँदैन या आफ्नो आस्था, संस्कृति र सभ्यता आफ्नो चाहिँ बचाउने, हामी त्यही दुई विभिन्न बेग्ला बेग्लै देश जो सनातनी आस्थाको हो, सनातनी सभ्यताको हो, सनातनी कल्चरको हो,
होइन, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ त भनेकै छ त भारतले भन्दै आएको छ नि।
त त्यो अनुसारले गरिदिनु नि। चाइनासँग कुरा गर्नु, के अरे रसियासँग हो त नि, भारतले मिलाउनु पर्यो हो त नि, नेपालसँग कुरा गर्नु पर्यो, नेपालीले पनि गएर कुरा गर्नु पर्यो।
भूराजनीति पनि सटल मिलाउनु पर्यो, ब्यालेन्स गर्नु पर्यो
अब हाम्रो यो सरकारले अहिले भनौँ न दुर्गाकै कुरामा म हिन्दू राष्ट्र हुनुपर्छ भनेर यहाँ मन्दिर दर्शन गर्न आएको हो, यो सरकार हिन्दू विरोधी हो भनेर दुर्गाले भनेको छ नि, हो कि होइन?
भन्नुभयो। हो,
भनेपछि यसैको कडी हो कि यो सरकारले भन्नुपर्छ। हामी
त्यही देखियो नि, राजसंस्थाको मुद्दालाई दबाउन खोज्या देखियो क्या यो सरकारले।
होइन, तपाईँ कहिले एक दिन आएर राजा ल्याउँदैछ भन्नुहुन्छ, कहिले चाहिँ फेरि दबाउँदैछ भन्नुहुन्छ।
दुर्गा पक्राउ पर्नु भनेको त
एउटा चिज क्लियर हुनु पर्यो क्या, अब लुकाएर लुक्ने छैन
त्यही देखियो नि त, कहिले ल्याउने जस्तो देखिन्छ, कहिले दबाउने जस्तो देखिन्छ। यो सरकारको क्रियाकलाप त्यही देखियो नि।
हो त, के हो त? त्यसरी त सरकार चल्दैन नि।
उहाँ शपथ ग्रहण चाहिँ के अरे राजकीय शैलीमा लिने अनि राजसंस्था पक्षधर
राजकीय नभनौँ, अब हिन्दू आस्था र बुद्ध आस्थाको चाहिँ आशीर्वाद लिएर गर्ने हो कि होइन?
हिन्दू परम्परा अनुसार हो, हाम्रो सभ्यता अनुसार लिने भनौँ न, होइन?
अनि अहिले सभ्यताको विषयमा, आस्थाको विषयमा अनि त्यसमा चाहिँ उनले आफ्नो क्लियर एउटा थट राख्नुपर्छ कि पर्दैन?
ऊ कुरा उठाउनेलाई देखिन अनि संसदमा हामी त के अरे प्योर गणतन्त्रवादी हौँ भन्छन् तिनीहरू।
गणतन्त्रवादी हुनु बेग्लै कुरा हो।
हाम्रो सभ्यता, आस्था र संस्कृतिभित्र पनि गणतन्त्रवादी हुन सक्छ, त्यो कुनै नौलो कुरा होइन। कुरा के हो भने हामी हाम्रो सभ्यता विरोधी हो कि आस्था विरोधी हो कि संस्कृत विरोधी हो कि यसलाई हामीलाई चाहिन्छ कि चाहिँदैन यो देशको अस्तित्व बचाउन, त्यसको जवाब त यो सरकारले दिनु पर्यो नि। मान्छे समात्दैमा त्यसको त जवाब त आउँदैन। भारतले त्यसको जवाब खोजिराखेको छ, अनि भारतले त्यसको जवाब दिनु पर्दैन, त्यसको जवाब नदिने, भारतलाई म भेट्दै भेट्दिनँ भन्ने, अनि भारतसँग न्यु खोजेर ठिक छ हाम्रो सरकारको स्ट्यान्ड ठिक होला, तर यिनीहरूको आड र यिनीहरूको चाहिँ एरोगेन्सले, लिने ढिपीले हामी किन प्रतापित हुनु ल भन्नुहोस् त।
हो।
त्यसको जवाब यो सरकारले दिनुपर्छ। अब यो सरकारमाथि त सदनभित्रै समस्या उठिसक्यो भन्दैछन्, हो कि होइन? एउटा सांसदले एकजनालाई पेट बोकाएर भागेको छ अरे,
म त्यो जोड्दै थिएँ।
हो कि होइन? भनेपछि त नैतिकताको अब प्रमाण त यी 182 जनाले दिनु पर्यो।
हो।
त्यसको क्यारेक्टर सर्टिफिकेट रवि लामिछाने र बालेनले दिनु पर्यो।
हो।
किन टिकट देऊ त्यस्तालाई? तिमीहरू छानबिन नगरी।
उनी त देश जलाउने कुरामा पनि सक्रिय छन् नि, सिंहदरबार जलाउने कुरामा सक्रिय छन् उनी।
अनि त्यही त भन्दैछु, अब त स्पष्टीकरण दिनु पर्यो। अब 24 गतेको एउटा सिरियस छानबिन हुनु पर्यो।
15 दिनभित्र छानबिन समिति बनाउने भनेको आजसम्म चुपचाप सरकार 50 दिनभित्र
हो त त्यो चिज हर्कले उठाउनु नि, त्यो प्ले कार्ड लानुभन्दा
होइन ठिक गरेनन् भने हर्क साम्पाङले प्लेट कार्ड लिँदै जाँदा के चाहिँ बिग्रियो?
होइन। ठिक गरेको छ, तरिका मिलेन भने जुन चिज समाउनु पर्ने, तपाईँले के अरे घाँटी समाउनु पर्नेमा खुट्टा समातेर त पछाडि होइन।
होइन, उनलाई बोल्नै दिँदैनन् अनि संसदमा त्यति साह्रो
ठिक छ, त
माइक काटिहाल्छन् उनले कुरा गर्दा।
त्यही कुरो त माइक काटेर पनि बोल्न पाइन्छ, स्वर त काट्न सक्दैन नि त, कराउने नि त्यो के अरे त्यस विषयमा सरकारको कुरा गर्नु यो के अरे सांसदको विषयमा।
हो। होइन, हिजो रासोपाको रिबन बाँधेर जान्थे, किताब लिएर जान्थे, अनि हर्कले त्यो प्ले कार्ड लिँदा चाहिँ के आपत्ति भयो त्यस्तो?
हिन्दू राष्ट्रको के हो
अनि उनीहरू गर्दा हुने
त्यो चाहिँ त्यो हो भने हो कि हर्कले अझ बुझेको छैन त्यो तरिका। प्रश्न तपाईँले अघि भनिहाल्ने नि, घाँटी समात्नु पर्नेमा खुट्टा समातेर पछार्न खोजेपछि त घाँटी अठ्याउनु पर्यो।
भनेपछि घाँटी अठ्याउनु पऱ्यो होइन?
त्यहाँ अगर त्यो के अरे सदनको नियम विपरीत भयो भनेर जुन सभामुखले भने, त्यसो भए अस्ति राष्ट्रपतिको भाषणको बिचमा उठेर जानु चाहिँ के अरे सदनको अवहेलना भयो कि भएन भनेर किन नसोध्नु?
भनेर प्रश्न गरे हर्कले, त्यो त गरे नि।
हो त गर्ने त्यसै त्यही मात्रै माग गर्ने नि त, म माथि कारवाही गर्ने हो भने
उहाँले भन्नुभयो के भने सञ्चारकर्मीसँग हिजो मात्रै उहाँले के भन्नुभयो भने प्रधानमन्त्री बिचमै उठेर जाँदा चाहिँ संसदीय मर्यादा विपरीत नहुने, अनि हामीले प्ले कार्ड बोक्दा चाहिँ अपराध भयो भनेर भन्नुभयो।
हो त्यही कुरा हो, त्यसरी जवाब दिनु पर्थ्यो त्यहाँ हाउसमा भने, बाहिर आएर भन्ने होइन,
वैचारिक प्रतिवादमा त हर्क बोलेका छन् नि,
होइन बाहिर भन्ने होइन, त्यही चिज त्यहाँ किन नभन्ने, त्यहीँभित्र भन्नु पर्यो।
त्यहीँभित्र भन्नु पर्यो।
त्यो भनेको पो मैले त। यहाँ के छ भाइ भनेदेखि यहाँ कुनै पनि चिज सिस्टमले चलेको छैन, जबकि यो सरकार सिस्टम बसाल्न आएको हो, पुरानो बेथिति हटाउन आएको हो। कुनै पनि ठाउँ सिस्टमले चलेको छैन, सदन सिस्टममा चलेको छैन, सदनको मर्यादा र इज्जत सदनको नेताले नै मानेको छैन। प्रधानमन्त्री भनेको त लिडर अफ the house हो नि, सदनको नेता हो, 275 को नेता हो। उसले गरेको व्यवहार चाहिँ सदर हुने हो भनेदेखि त जसले जे गरे पनि हो नि त, मारमुङ्री गरे भयो। अहिले अदालत त्यस्तै छ सर्वोच्चमा, हो कि होइन? प्रशासन कसैले टेरेको छैन, छ त, हो कि? अब जनताले के अरे कसले भनेको मान्नु? सरकारले भनेको मान्नु कि अदालतले भनेको मान्नु कि नेताले भनेको मान्नु कि विपक्षीले भनेको मान्नु? यो वातावरण क्लियर गरेन भने यहाँ त गृहयुद्ध हुन बेर छैन नि त। एक अर्कामाथि विश्वास जगाउने काम त सरकारको हो नि, त्यसैले त परिवर्तन ल्याएको हो नि त। त्यसैले त हामीहरूले एउटा सिस्टमेटिक चिज होस्, अब यो चिज गर्दा यो हुन्छ भने हरेक जनताले पहिले बुझ्नु पर्यो, अनि सही छ भने गर्छ, गलत छ भने गर्दैन। त्यो खै देखाएको हो कि होइन? अब बिस्तारै बिस्तारै अहिले त्यो एकजना सांसदको कुरा आयो होइन, पहिले त उसले लिभिङ टुगेदरमा फेरि विदेशी महिलालाई पेट बकाएको रहेछ, हो कि होइन? अब त्यसमा कारवाही के गर्ने हो? त्यस्ता कतिजना छन् होइन?
स्पष्टीकरण सोध्ने अरे।
स्पष्टीकरण दिने हो भनेदेखि त उसले मुद्दा हाल्यो भने चाहिँ के गर्छ?
कारवाही गर्छ कि गर्दैन भन्ने प्रमुख कुरा
हो त नि, हामी कानुनी कारवाही गर्छौँ भनेर भन्न सक्नु पर्यो नि रविले।
हो। हो।
त्यहाँ हामी स्पष्टीकरण गर्छौँ, मेरो चित्त बुझ्यो भन्दैमा हुँदैन नि, रविको चित्त बुझ्नु भएन पर्यो मात्रै भएर त भएन नि। रवि नै 3 करोड जनता त होइन नि। यिनीहरूले हद से हद क्लेम गर्न सक्यो भने 52 लाखको मात्रै प्रतिनिधि हो नि त, 62 लाख त यिनीहरूको विरोधी हो नि त। 62 लाखले मान्दैन भने के गर्नुहुन्छ?
हो हो।
कुरा त्यहाँ छ नि। त्यो यो झगडा गर्न आएको व्यवस्था त होइन नि, परिवर्तन झगडा गर्न ल्याएको त होइन नि त।
तर
यहाँ शान्ति र स्थिरता ल्याउन ल्याएको यो व्यवस्था हो। अब किन गर्दैनन् त्यो त भगवान् जान्नुहोस्।
जस्तो नि तर सत्तापक्षी संसदमा पेलेरै अगाडि बढ्यो क्या, विगतको भन्दा केही फरक देखिएन। सभामुख पनि देवराज घिमिरे या अग्नि सापकोटाहरू विशेष, अब सुभाष नेवाङ त अलि फरक स्वभावको होइन, सबैको मन जित्न सफल हुनुहुन्थ्यो सुभाष नेवाङ। जस्तो विवादित छविका सभामुखको कुरा गर्ने हो भने देवराज घिमिरे या अरू अरू कुनै होइन, विशेष गरी दलको क्याडर जस्तो बनेर संसद चलाउने। अहिलेको सभामुखको भूमिका पनि त्यति सकारात्मक देखिएन भनेर आलोचना सुरु भएको छ। रासोपा बाहेकले आलोचना गर्न थालिसकेका छन्। कतिपय रासोपाकै नेता कार्यकर्ताहरूले पनि असन्तुष्टि जनाउनु पर्ने परिस्थिति बनाइदिएका छन् सभामुखले। त्यो मात्रै होइन, अस्ति प्रतिपक्षको विरोधका बीच, अवरोधका बीच, भलै काङ्ग्रेसले रचनात्मक विरोध गरे पनि बहिष्कारका बीच नीति कार्यक्रम माथि उठेका प्रश्नको जवाब अर्थमन्त्री स्वर्णिम वाग्लेले दिनुभयो। त्यो यति खल्लो स्वयं रवि लामिछानेले समेत त्यो खल्लो महसुस गरिरहनु भएको आभास हुन्थ्यो उनको मुहारको त्यो भाव हेर्दा चाहिँ। त्यसरी हेर्दा यो विगतका भन्दा के फरक भयो? 76 जनाको बलिदानीपछि बनेको म्यान्डेट पाएको सरकार हो होइन?
त्यो जवाब मात्रै खल्लो होइन, यो परिवर्तनै खल्लो भइसक्यो भने, परिवर्तनै खल्लो भइसक्यो। अब त्यो 78 जनाको आत्मा जसले बलिदान दिए, 76 कि 78 जना, तिनीहरूले हामी बेकारमा मरेछौँ भन्नु पर्यो कि परेन?
पर
त्यो जुन जलाइयो यो एउटा षड्यन्त्रको अन्तर्गत जलाएको हो भन्ने कुरा पनि अब बिस्तारै बिस्तारै आउन थाल्ने भयो। 24 गतेको जाँच नगर्नु त्यो आयोगले, त्यो पनि षड्यन्त्र भन्ने कुरा बुझ्न थाल्यो होइन।
23 गतेकै कार्यान्वयन छैन नि, एकचोटि पक्रियो सकियो।
23 गतेको त जे होस् रिपोर्ट दियो होइन, 24 गतेको टाइमै पाएन भन्छ होइन।
24 गतेको खै
3 महिनाको
एक महिना थपेर फेरि।
कहाँ एक महिना, 3 पल्ट थपेर 3 महिना थप्यो नि, त्यही पनि टाइम पाएन। टाइम चाहिँ के को लागि थपेको, के को लागि थपेको? त यहाँ मान्छेले यो परिवर्तनलाई पनि विश्वास गर्न सकेका छैन। यो परिवर्तन पनि आयोजित रहेछ, प्रायोजित रहेछ भन्ने कुरामा पुगिसकेका छन्। यी जति 182 जनामा अब बिस्तारी बिस्तारी एउटा यस्तो रहेछ भने अर्को कस्तो होला, अब त्यो प्रश्न उठ्न थालेको छ। अब त्यस्तो कुनै चिज छ भने स्वयं घोषणा गर भनेर रविले भन्ने बेला भयो कि भएन? अब रविले भनौँ भने आफै मुद्दा खेपेका छन्, तिमीले चाहिँ आफ्नो स्पष्टीकरण देऊ न भनेर त्यो कार्की सांसदले भन्यो भने के गर्छ? रवि त चुप लाग्छन् नि त, हो कि होइन?
हो हो।
अब बालेनले त्यो चिज प्रश्न गर्यो भने बालेनले नै उनलाई टिकट नदिन, पार्टीले दिन नखोज्दाखेरि बालेनले नै टिकट दिलाएको भनेर भन्दैछ। भनेपछि कस्ता मान्छेको, कस्ता चाहिँ केटाहरूको सङ्गत रहेछ बालेनको त बिस्तारी बिस्तारी खुल्दैछ नि त। सङ्गत गुनाको त फल हुन्छ नि त, सङ्गत गुनाको चरित्र पनि त्यही हुन्छ नि त।
तर बालेन शाह बोल्दै नबोल्ने भयो क्या, अचम्म भयो क्या, यो नेपालमा यस्तो किन हुन थाल्यो भनेर अब चर्चा सुरु भयो। एउटा राष्ट्रको प्रधानमन्त्री मुखै खोल्दैनन्, यत्रो प्रश्न उठ्यो, कम्तीमा फेसबुक मार्फत त लेखिदिन पर्थ्यो। अस्तिसम्म त फेसबुकबाट त लेख्यो, अहिले त फेसबुकले लेख्न पनि छोड्यो, यस्तो भएछ।
त्यही त। अब सुन्नुहोस् न, यो कस्तो हुन्छ भने तपाईँ कहिलेकाहीँ जुन मन्दिरहरू भएको भग्नावेश देख्नुहुन्छ, ठुलो ठुलो मन्दिरको भग्नावेश देख्नुहुन्छ। जुन बेलामा त्यो बनेको थियो, त्यत्रो मन्दिर बनेको थियो, त्यस बेलामा हजारौँ लाखौँ जनताले त्यहाँ गएर पूजा गर्थे होला नि। त्यो जनता जान छोडेपछि या सिभिलाइजेसन त्यहाँबाट सरेपछि, जनता त्यहाँबाट सरेपछि त्यो भग्नावेश भयो कि भएन? अघि बिस्तारै बिस्तारै यो पार्टी पनि त्यस्तै भग्नावेश हुन्छ र त्यो शिवलिङ्ग जुन पूजा गरिराखेको छ त्यो शिवलिङ्ग चाहिँ ढुङ्गा भनेर त्यो परिणत हुन्छ र त्यहाँ कुकुरले आएर मुत्छ, हो कि होइन? त्यस्तो देखाएको छ कि छैन? है, कुकुरको लागि ढुङ्गा र शिवलिङ्गमा के फरक? त्यस्तै कुकुरले शिवलिङ्ग त्यो एबन्डन्ट मतलब जान खोजेको भट्केको भग्नावेशमा कुकुरले गएर मुतेको जस्तो कहीँ यो पार्टी त्यस्तो नभइदियोस्, डर चाहिँ त्यो छ, नभइदियोस् है।
नभइदियोस्
त्यो भइदियो भने
हुने लाइनमा चाहिँ गएको छ, नभइदियोस्,
नभइदियोस्। किन नभइदियोस् भन्छु? मैले बालेनको माया गरेको होइन, रविको माया गरेको होइन, एउटा जेनेरेसन बदनाम हुन्छ भने, किनभने
जनताले धोका पाउँछन् भने युवा जेनेरेसन बन्दराम, युवाले पनि त गर्न नसक्दा रहेछन् भन्ने भइगयो नि। त्यसपछि
त्यो मात्रै होइन, युवा यस्ता हुँदा रहेछन् भने यस्ता पढे लेखेका यस्तो
खतम रहेछन् झन् युवा त, अझ बुढाबुढीकै हातमा देश जाने भयो त्यसपछि,
बुढाबुढीको देश जान्छ कि होइन कि कसको होइन, अब त्यो कसको देशमा जान्छ, कसको देशमा जान्छ।
विदेशीको हातमा जान्छ कि
म त यो गाजा हुने या युक्रेन हुने पो देख्दैछु त। अहिले जुन किसिमको चाहिँ वरिपरि राजनीतिक क्रियाकलापहरू भइराखेको छ, त्यहाँ गुटबन्दी भइराखेको छ, ध्रुवीकरण भइराखेको छ, होइन?
विदेशीहरू लागिराखेका छन् होइन।
पहिले के थियो भने अमेरिकाको विरुद्ध के अरे ध्रुवीकरण हुन्थ्यो, अब अमेरिका कमजोर भइसकेपछि यिनै भित्रबाट चाहिँ ध्रुवीकरण भइराखेको छ। यो आन्दोलन र चुनावसम्म कसैले सोचेको थियो स्वतन्त्र पार्टीमा गुट हुन्छ भनेर, कम्तीमा पनि 5 वर्ष चाहिँ हुँदैन भनेर सोचेको थियो, हो कि होइन? किनभने युवाहरू छन्, एकअर्कासँग बस्छन्, छलफल गर्छन् र आफ्नो भविष्य चाहिँ बिगार्दैनन् भनेर हामीले त त्यो अन्दाज गरेको हो नि। तर जसको चाहिँ क्यारेक्टर र वर्तमान ठिक छ तिनीहरूले त टिकटै पाएको रहन्छ। अब त त्यो मान्नु पर्यो हो, त्यो हो त।
अलि पुँजी भएकाहरू अलि तडक भडक गर्नेहरूले पाए क्या टिकट त, कहाँ सर्वसाधारणले पाए।
अनि त्यस्तोबाट जनताले कसरी पाउँछ? जनताको पिर मार्का नबुझ्नेबाट कसरी तपाईँ आशा गर्न सक्नुहुन्छ? यो मैले के देख्दैछु भने धेरै छिटो यस्तै चाल हो भने खास गरी बालेनको चुप्पीले यो भ्रम जो उत्पन्न भइराखेको छ, यो भ्रम बिस्तारै बिस्तारै गलत भए पनि विश्वासमा मान्छन् क्या। मान्छेले भगवान् त देखेको छैन नि, तर यो भगवान्ले गर्यो, यो भगवान्ले गर्यो, यस्तो यसलाई यो कोडी भयो त यो यसले पाप गरेको छ त्यस कारणले यो गर्यो भनेर भगवान्सँग डराउँछ नि। तर त्यो होइन भनेर जुन दिन थाहा पाउँछ त्यो भगवान्को कसैले वास्तै गर्दैन नि त। आज त्यही हालत अहिलेका नेताहरूको भएको छ। यो चाहिँ खतरनाक,
देश अप्ठ्यारो परिस्थितिमा छ होइन। त्यसो भए अहिले पनि दुई तिहाईको शक्तिशाली सरकार पाउँदा पनि हामी मुलुकले निकास पाउने हो कि पनि फेरि संशय व्यक्त गर्नुपर्ने भयो।
त्यो त भन्नै पर्दैन। त्यही त यो सङ्ख्याले हुँदो रहेछ भन्ने कुरा त सुरुदेखि हामी भनी नहुँदो रहेछ।
सङ्ख्याले नपुग्दो रहेछ,
किनभने
किनकि सङ्ख्या त हिजो पनि पुगेको थियो।
तपाईँले देशको नब्ज तपाईँले चाहिँ नाडी छाम्न सक्नु भएन। डक्टरले के गर्छ, सबैभन्दा पहिले नाडी छाम्छ, त्यसपछि स्ट्याटोस्कोपले छाती र पिठ जाँच्छ, हो कि होइन? त्यसको चाल र नाडीको चाल र तपाईँको हार्ट बिट अरू फङ्सन्सहरू चाहिँ बुझेपछि अनि अन्दाज गर्छ कि यो चाहिँ रोग लागेको छ भनेर। अनि यो चिजको चाहिँ एक्सरे गर्नु, यो चिज के अरे ब्लड टेस्ट गर्दाखेरि यो चिज गर्नु, युरिन टेस्ट गर्दा यो चिज गर्नु भनेर लेखेको हुन्छ कि हुँदैन? त्यो चिज यहाँ भएन क्या।
जस्तो यत्रो विद्रोहपछि होइन, यतिजनाको बलिदानीपछि एक किसिमले देश नै धुवामा परिणत हुँदा पनि परिवर्तनका लागि भनेर भलै त्यहाँ घुसपैठ भयो होला, कोही अरू आएर गऱ्यो होला, गलत नियत थियो होला, तर समग्रमा त त्यो आक्रोश थियो 35 वर्षको होइन, 35 वर्षको पातकता थियो, वितृष्णा थियो नि त, त्यो परिणत आक्रोशमा भएको हो।
हो नि, हो नि, हो नि।
तर त्यो हुँदा पनि अझै हामीले देश बन्दैन कि क्या हो भनेर संशय व्यक्त गर्नुपर्ने परिस्थिति होइन। अझै कतै हामी विदेशीको गुलाम हुनुपर्ने त होइन, फेरि विदेशीकरण झन् बढ्दो छ अहिले पनि होइन। रोजगारी सिर्जना गर्ने भनेको छ, कसरी गर्ने तथा कार्यक्रममा पनि छैन होइन। यतिजना युवालाई रोजगार दिने, तर कसरी दिने त्यो खाका छँदै छैन कुनै पनि कुराको नीति तथा कार्यक्रम भलै सुन्दाखेरि अलिक आनन्दित जस्तो होइन, आशा गरौँ जस्तो भए पनि तर त्यो धेरै महत्त्वाकांक्षी हो कि भन्ने प्रश्नहरू पनि उठेका छन्। यहाँले पनि हेरिराख्नु भएको छ, तपाईँले धेरै नीति कार्यक्रमहरू हेर्नु भएको छ,
हो नि, होइन मैले त्यो नीति कार्यक्रम मैले सुन्दा पनि सुन्दिनँ, पढ्दा पनि पढ्दिनँ, कागजमा जे लेखे पनि भयो, अङ्क जे बनाए पनि भयो, के फरक पर्छ, त्यो अङ्क पुग्नु त पर्यो नि।
कार्यान्वयन हुँदैन।
कुरा के हो भनेदेखि यो सरकारको विरुद्ध एउटा अविश्वास पैदा हुँदैछ र आज 50 दिन नाघिसक्यो, 55 दिन भयो क्यारे होइन, अब बिस्तारी बिस्तारी 100 दिन पनि पुग्छ। यो जति चुप्पी गर्छन् बालेनले त्यति नै यो जुन भ्रम होस् कि यो फैलाएको होस् कि वास्तविक हो, यो भ्रम भए सत्यमा प्रमाणित हुन्छ, मान्छेले सत्य मान्छ। अघि पनि त्यही भनेको, त्यसले बालेनलाई त जे गर्छ गर्छ, देशलाई चाहिँ ठुलो नोक्सान पुर्याउँछ। यो कसरी यसलाई गर्ने हो त्यो चाहिँ तपाईँहरू युवाहरूले बुझ्नु पर्यो। तपाईँहरू यो खास गरी यो क्यामेरा लिएर जो भाइहरू अगाडि हिँड्नु भएको छ सबैलाई, विश्लेषकहरूलाई समस्या होइन, अब समाधान चाहिँ के हो त्यो चाहिँ तपाईँ
खालि समस्या मात्रै सुनाएर भएन, अब जाने कसरी भन्ने कुरा भन्ने कुरामा बहस हुन जरुरी छ।
जाने कसरी होइन, तपाईँहरूले उठाउनु पर्यो, अरू कुरासँग अब मतलब छैन।
समाधान के हो भन्ने कुराको बहस हुनु पर्यो हैन।
हो त नि,
जे भइसक्यो क्या, हिजोसम्म के भयो थाहा छैन, तर अब कसरी जाने, अब कसरी देश बन्छ भन्ने कुराको बहस हुँदैन क्या।
हो त नि,
अहिले चाहिँ फलानुले के गर्यो हामीले त्यही बहस गरिराखेका छौँ नि त।
होइन। यसको समस्या के हो, सरकारले त्यो चिज गर्छ कि गर्दैन अब जनताले बुझ्नु पर्यो। अब गेस वर्क तपाईँले अन्दाज गरेर
ओके, जाँदा जाँदै एउटा प्रसङ्ग जोडौँ। न्यायालयमा इतिहासमा पहिलोपटक तमासा भइरहेको छ अहिले। हिजो कामुक प्रधान न्यायाधीशले दिएको आदेशलाई रजिस्ट्रारहरूले अवज्ञा गरेर हिँडे, कार्यालय छोडेर हिँडे। उहाँले रिट दर्ता गर्नु भन्नुभयो, तर रिट दर्ता नगरिकन कर्मचारीहरू कुर्सी खाली छन् त्यहाँ दिउँसै। नेपालको इतिहासमा न्यायालय पनि एक किसिमले धाराशाही राजनीतिको घेराबन्दीमा छ। कतिपयले अब यो बालेनले गर्यो भन्छन्, कतिपयले यो फेरि पुराना दलको कारणले हो पनि भन्छन्। कसरी लिनु भएको छ तपाईँले?
तमासा कहाँ छैन, सरकारमा छैन कि होइन, सरकारमा छैन कि सदनमा छैन कि कर्मचारी होइन, अलिकता नयाँ सदन हो, त्यहाँ पनि हामीले त पुरानो तमासा हेर्नु
तिनवटै अङ्गहरूमा छ भने सदन त त्यो पुरानै हो नि, त्यो अनुहार मात्रै के अरे नयाँ भएर भयो त, प्रवृत्ति सबै उही पुरानो छ।
हो त होइन त चेन्ज आएको रहन्छ भनेर मान्नु पऱ्यो नि त हामीले।
अनि
तपाईँको भनाइ के हो नि त, तमासा बजारमा छैन कि, बजार भनेको मार्केटको सामानमा छैन कि, किन नसक्नु छ तमासा। हिजो वीरगन्ज राति तपाईँहरूले देख्नु त्यो पनि तमासा हो।
नयाँ गिलासमा पुरानै रक्सी भयो कि त्यो संसद भने त।
यो देश यिनीहरूले सम्हाल्न सकेनन्, त्यो चाहिँ कुरा हो। अघि यो हिसाबले देश चाहिँ चल्दैन। अघि देश ठुलो खाल्डोमा जान्छ समयमा यो सुध्रिएन भने। र तपाईँहरू जो भाइहरू यो लाग्नु भएको छ मेहनत,
अब दुर्गा प्रसाई अलि लामो समय बस्छन् कि भित्र हिरासत कि फर्किहाल्छन् एक दुई दिनमा, के छ?
ओलीलाई थुन्न नसक्ने, अरूलाई नथुन्न सक्ने, दुर्गालाई कसरी थुन्छन्, त्यो त कुरै भएन नि।
अनि उनी राजा मागिरहेछन्, त्यो भएर पनि अब राजा विरोधी भयो भने त
कसले राजा मागेको छन्?
दुर्गाले मागिरहेछन् नि राजा।
त्यसो भए उसलाई ज्ञानेन्द्रलाई किन नथुन्नु? उनी त सदनमै माग्छन् नि। ज्ञानेन्द्रले त सधैँ, ज्ञानेन्द्र शाहीले त सदनमै मागिराखेका छन् नि, किन नथुन्नु त्यहाँ? तर देश अन्यलमा परेको छ, कसैले पनि भन्न सकेको छैन भोलि उठ्दा नेपालमा के हुन्छ, त्यो कसैले भन्न
भोलि बिहान कतै हामी विदेशी नागरिक पो हुनु पर्ने हो कि होइन, त्यो परिस्थितिमा हामी गुज्रिराखेका छौँ त्यसो।
हो त्यो हो। भोलि गएर हामी सामान किन्न नसक्ने हो कि। अहिले एक कोसा केराको दाम 25 रुपियाँ छ, 300 रुपियाँ दर्जन छ, मान्छेले खान सक्दैन। चामल त्यसरी नै बढेको छ, भोलि तेलको भाउ त्यसरी, डिजलको भाउ बढेको छ।
सरकार सुशासनको नारा लाउँछ क्या फेरि,
सुशासनको नारा लाउँछौँ जहाँबाट आएको हो, यसलाई कन्ट्रोल गर्ने एकछिनलाई भन्नुहोस्, भारतबाट सबै चिज हाम्रो आउँछ, त्यही चिज भारतमा सस्तो छ हाम्रोभन्दा, कम्तीमा पनि 30% सस्तो छ।
जनताको जीवन
किन सस्तो छ?
त्यहाँ सरकार छ, जिम्मेवार छ नागरिकप्रति।
हो, त्यो कुरा हो नि, सही कुरा भन्नु, बल्ल एन्सर आयो।
उत्तरदायी छ।
जनताले यो बुझ्नु। अब तपाईँहरूलाई मेरो रिक्वेस्ट के हो भने तपाईँहरू सबै के अरे उसलाई यो विश्लेषकहरूलाई समाधान के सरकारले गर्नुपर्ने के गर्दा तुरन्तै भाउ कन्ट्रोल हुन्छ, यो समयले गर्छ, 100 दिन पर्खिनुपर्छ भन्ने कुरा होइन नि।
अन्तमा के भन्नुहुन्छ ठ्याक्क भन्नुहोस्।
तपाईँको आज घरमा चामल भाँडोमा छैन भनेदेखि तपाईँ भात खान पाउनुहुन्न। तपाईँ जो हामी विश्लेषकले त खाइराखेका छौँ, हामी 100 दिन के 100 महिना पर्खिदिउँला, होइन 100 दिन 100 महिना पर्खिउँला हामी।
अब विश्लेषकहरू त सरकारको गुणगान गाउन व्यस्त छन्, अनि सरकारको गुणगान गाउनेलाई जे गर्दा पनि वाह वाह गर्नेलाई हामीले विश्लेषक भनिदिनु परेको छ।
हो, होइन होइन, मलाई पनि भने केही फरक पर्दैन, तर के भने जसले क्रिटिसाइज गर्दैन
मैले तपाईँलाई चाहिँ भन्नै केही त्यस्ता विश्लेषकहरू गुण र दोषका आधारमा टिप्पणी गर्दैन।
त्यो शुभचिन्तक होइन। बालेनले बुझ्नु, सरकारले बुझ्नु।
एकहोरो जय जयकार गर्नेहरूले नै बिगारे हो क्या पुरानो नेतृत्वलाई पनि।
हो त, हो त नि, हो त नि,
नेतृत्वको देवत्वकरण गर्ने प्रवृत्ति नेपाली राजनीतिमा हाबी छ।
हो नि, हो नि। सबैले अब नबोलिकनै चलाउनुपर्छ भनेपछि बालेन किन आउँछन् अगाडि?
ओके, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।